दर्शकवृन्द नमस्कार। यहाँहरू सबै समक्ष आज अत्यन्त दुखद खबर लिएर आएको छु। आज मलाई दुःख लागिरहेको छ। अत्यन्त आदरणीय दाजु, धनगढी उपमहानगरपालिकाका मेयर, सुदूरपश्चिमका शान, सुन्दर सुदूरपश्चिमका सामाजिक अभियन्ता गोपाल हमालज्यूलाई ब्रेन स्ट्रोक अथवा सामान्य भाषामा भन्नुपर्दा मस्तिष्क पक्षघात भएको जानकारी प्राप्त भयो। यो खबर सुनेर मलाई अत्यन्त दुःख लाग्यो। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्दै तीन भाइ आफ्नै दाजुभाइ मिलेर गाउँभरिका, आफ्नो नगरभरिका मृत्यु भएका आफ्ना आफन्त, आफ्ना जनतालाई सब वाहनमा राखेर सब चाहिँ नकुहियोस् भनेर सबको लागि चिस्यान व्यवस्था गरेर, सामान्य अर्थमा भन्नुपर्दा फ्रिजको व्यवस्थापन गरेर आफ्ना आफन्त जम्मा नहुँदासम्म आफ्नो मान्छेलाई जस्ताको तस्तै मुख देखाउनको लागि राख्ने व्यवस्था गरिदिनुहुने र विभिन्न वातावरण सम्बन्धी, वातावरण स्वच्छ कसरी बनाउने, विद्यालय राम्रो कसरी बनाउने भन्ने विषयमा निकै राम्रा राम्रा कामहरू गरेर जनताको मन जित्न सफल गोपाल हमालज्यू, जसलाई जनताले साँच्चै मन पराउनु भएको थियो, त्यस्ता व्यक्तिलाई ब्रेन स्ट्रोक भएछ, मस्तिष्क पक्षघात भएछ। शीघ्र स्वास्थ्य लाभको कामना छ। यहाँहरूले पनि कमेन्ट मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साँच्चै यस संसारमा भगवान पनि छैन कि जस्तो लाग्छ कहिलेकाहीँ यस्ता दृश्यहरू देख्दाखेरि। भगवानले पनि हार खाएर घुँडा टेक्नु भएको हो कि जस्तो पनि लाग्छ यस्तो दृश्यहरू देख्दाखेरि। जो आफ्नो गाउँ आफै बनाऊ भनेर मरिहत्ते गरेर ज्यान प्राण छोडेर लाग्नुभएको त्यस्ता व्यक्तिलाई आज भगवानले पनि खै बिच बाटोमै किन त्यस्तो गरिदियो। उहाँ पहिलेकै अवस्थामा छिटै फर्कनुहोस् र त्यस्तै कामहरू गर्दै जानुहोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। अब दुःखद कुरालाई कति भन्ने, सधैँ शर्मिलाले दुःखद कुराहरू लिएर आयो नभन्नुहोला। समाजमा जे घट्छन्, जे घटित हुन्छन्, ती कुराहरू मैले तपाईँहरूलाई पेज मार्फत, युट्युब मार्फत ल्याइरहेको छु। तपाईँले singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजलाई subscribe, like अनि यसै गरी फलो गरिदिनु होला। तपाईँहरूको अथाह मायाले नै यो भिडियो सबै समक्ष पुगेर गोपाल हमालज्यू छिटो निको हुनेछ तपाईँहरूकै आशीर्वादको कारणले गरेर। तपाईँहरूले आशीर्वाद दिनुभयो अथवा तपाईँले प्रार्थना गर्नुभयो भने भगवान्ले पक्कै पनि तपाईँको प्रार्थना सुन्नुहुनेछ, मेरो प्रार्थना सुन्नुहुनेछ, मैले यही विश्वास गरेको छु। वास्तवमै दुई चारवटा देश चलाउँछु भनेर हिँड्ने दुई चारजना हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँको कामहरू मलाई साँच्चै मनपर्छ। त्यसैले पनि मैले गोपाल हमालज्यूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियो राख्ने मनसाय यहाँहरू समक्ष जाहेर गरेँ। तपाईँहरूलाई म यहाँ गोपाल हमालज्यूलाई मस्तिष्क पक्षघात भएको र उहाँलाई चाहिँ उपचारको लागि अहिले भारतको नयाँ दिल्ली लगिएको जानकारी चाहिँ धनगढी उपमहानगरपालिकाको नगर प्रमुखको सचिवालयबाट प्राप्त भएको नोटिस चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहँदैछु। नगर प्रमुख गोपाल हमालज्यूका भाइ श्री श्याम हमालले दिनुभएको जानकारी अनुसार अहिले दिल्लीको साकेत स्थित म्याक्स अस्पतालको न्युरो इन्टेन्सिभ केयर आइसियुमा र स्ट्रोक युनिटमा नगर प्रमुख उपचाररत हुनुहुन्छ। उपचारको क्रममा चिकित्सकहरूले विभिन्न परीक्षणहरू गरिरहनु भएको छ। डाक्टरहरूले उहाँलाई 48 घण्टा निगरानीमा राखी त्यसपछि आगामी उपचार प्रक्रिया निर्धारण गर्ने जानकारी दिनुभएको छ। हिजो मात्र धनगढीको माया मेट्रो अस्पतालबाट दिल्ली लगिएको हो। नगर प्रमुख श्री गोपाल हमालको स्वास्थ्य लाभको कामना गर्नुहुने तपाईँहरू सबै सबै शुभचिन्तकहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। नगर प्रमुखको सचिवालय, धनगढी उपमहानगरपालिका भनेर यहाँ चाहिँ एउटा पोस्ट हामीले देख्न सक्छौँ। हुन त रोग त सबैलाई लाग्छ, रोग शोक भोग हामीले जन्मिँदै बोकेर आएका छौँ, बोकेर आएका हुन्छौँ भनेर हाम्रा पिता पुर्खाले भन्नुहुन्थ्यो, हो कि जस्तो लाग्यो। हिजोसम्म सकुशल उहाँले धेरै पोस्टहरू गरिरहनु भएको थियो। यहाँ चाहिँ एक दिन अगाडि मात्र पनि उहाँले आफैले पोस्ट गरेका कुराहरू छन्। शुक्रबार राति नै उहाँलाई अचानक गाह्रो भएपछि अस्पताल लगिएको रहेछ। धनगढीमा भएको माया मेट्रो अस्पतालमा लगिसकेपछि डाक्टरले चाहिँ यहाँ नेपालमा उपचार सम्भव छैन भनिसकेपछि उहाँलाई चाहिँ भारतको दिल्ली लगिएको रहेछ। यो जानकारी हामीलाई प्राप्त भयो। त्यही जानकारी मैले यहाँलाई राखेँ। यहाँहरू सबैले गोपाल हमालज्यूको स्वास्थ्य लाभको कामना गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले गर्नुभएका थुप्रै राम्रा कामहरू छन्। ती राम्रा कामहरूले गर्दाखेरि हामी एकदम इम्प्रेस भएका हौँ। उहाँसँग लेना देना नभएका मान्छेहरू पनि उहाँको स्वास्थ्यको अवस्थाले गरेर अहिले धेरैले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। मैले यहाँहरूलाई एउटा फोटो देखाउन खोजिरहेको छु। अहिलेको अवस्थामा यहाँ एउटा फोटो खोजिरहेको छु मैले, यहाँ छ। यसरी धनगढीवासीमा समर्पित निःशुल्क महाप्रस्थान यान सेवकहरू गोपाल हमाल, श्याम हमाल, देवेन्द्र हमाल, यसरी उहाँहरूले चाहिँ निःशुल्क गाडी पनि व्यवस्थापन गर्नुभएको र यी गाडी चाहिँ यसरी गाडी व्यवस्था गर्नुभएको छ। उहाँहरूको तीन भाइ मिलेर सेवक नेपाल, सेवक गोपाल हमाल, श्याम हमाल, देवेन्द्र हमाल भनेर यसरी उहाँहरूले चाहिँ आफ्नो नगरमा आफैले आफ्नै खर्चमा यसरी चाहिँ यो महाप्रस्थानको यान भनेको यसलाई चाहिँ खासमा शववाहन भन्छन्। अब मान्छेलाई मृत्युको कुरा राम्रो लाग्दैन, त्यसैले यसलाई चाहिँ महाप्रस्थानको यान भनेर नामाकरण गर्नुभएको रहेछ। यसरी चाहिँ समाजसेवामा आफ्नै दाजुभाइ दिदीबहिनी, आफ्नै जनता, आफ्नै भाइ भतिजाले चाहिँ आफ्नो आमा बुवा मृत्यु हुँदाखेरि, आफ्नो आफन्तको मृत्यु हुँदाखेरि, अब अहिले त पहिला जस्तो छैन, घरमा मान्छेहरू बस्दैनन्, गाउँमा बस्दैनन्, कोही सहरमा बस्ने, कोही विदेशमा बस्ने, उहाँहरू आउन त समय लाग्छ होइन। काठमाडौँबाटै धनगढी पुग्न पनि कति समय लाग्छ नि त, त्यस्तो समस्या हुन्छ। त्यो समस्या हुने भएको कारणले गरेर उहाँहरूले चाहिँ सहजताको लागि शवलाई चिस्यान गराएर राख्ने भनेको शवलाई कुहिन नदिने, जस्ता तस्तै राख्ने र घाटसम्म पुर्याउनको लागि पनि व्यवस्थापन गर्नुभएको र सँगसँगै विशेष गरेर उहाँले गर्नुभएको शिक्षामा सुधार, आमूल परिवर्तन अनि सँगसँगै स्वास्थ्यको लागि भनेर वातावरणमा परिवर्तन ल्याउन सक्नुपर्छ भनेर उहाँले चाल्नुभएको अभियानमा साथ दिने तपाईँ सबैलाई धन्यवाद छ। राम्रो काम गर्नेलाई हामी सबैले साथ दिनुपर्छ। तपाईँले साथ दिनुहोस्, मैले साथ दिनुहोस्। यहाँ कुन पार्टी कुन दल योसँग सम्बन्ध नराख्नुहोस्। आफ्नो गाउँ कसरी बनाउने, आफ्नो देश कसरी बनाउने, आफू कसरी खुसी हुने त्यतातिर सोच्नुपर्छ। त्यस्तै सोच्दा सोच्दै आज गोपाल हमालज्यूप्रति चाहिँ स्वास्थ्यले साथ नदिँदा अत्यन्त दुःख लागेको छ। शीघ्र स्वास्थ्य लाभको कामना। छिटोभन्दा छिटो तपाईँ पहिलेकै सरसफाइको अभियान, सबै अभियानमा खुलेर अगाडि बढ्नुहोस्। धेरै पढेकाहरूले देश बिगारे अनि नपढेकाहरूले देश बिगारे। तपाईँ देश सफार्छु भन्ने लक्ष्य बोकेर हिँड्नुभएको मान्छेलाई आज यस्तो पर्यो। छिटै पहिलाको जस्तै काम गर्न सक्ने हुनुहोस्। हामी पहिलेको जस्तै काम गर्न सक्ने हुनुभयो गोपाल हमाल भनेर पनि फेरि अर्को पोस्ट छिटै राख्न पाऊँ भन्दै अहिलेलाई म पनि बिदा हुन्छु। पुनः एकपटक शीघ्र स्वास्थ्य लाभको कामना। हस्, धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.